डेँगुको सङ्क्रमण कसरी थाहा पाउने, के लक्षणहरू हुन्छन् त भन्दा। नमस्ते, म डाक्टर अनुज भट्ट, म कन्सल्टेन्ट पेडियाट्रिसियन। सबभन्दा प्रमुख लक्षण भनेकै ज्वरो नै हुन्छ। सो ज्वरो आउने भयो, त्यसबाहेक अर्को टाउको दुख्ने, यो आँखा पछाडिको आँखाको नानीहरू दुख्यो भनेर भन्नुहुन्छ, कतिजनाले जिउ दुखेर उठ्नै नसक्ने भएर आएको हुनुहुन्छ। ज्वरो पनि हाई ग्रेड फिभर, 103, 104 ज्वरो आएछ डाक्टर साहब, रातभरि ज्वरो आयो, उठ्नै नसक्ने भएर आएछ मेरो बच्चा भनेर आउनुहुन्छ कतिजना। कतिजना हातखुट्टा त पुरै, अब अर्को डेँगुलाई हामीले ब्रेक बोन फिभर पनि भन्छौँ, एकदमसँग हड्डी नै भाँच्या जस्तो गरेर दुख्ने हुन्छ। सो त्यो कारणले गर्दाखेरि आउने, कसै कसैलाई भमिटिङहरू हुन्छ, प्रमुख लक्षणहरू लिएर पनि आउनुहुन्छ। सो यी सबै चाहिँ डेँगुका लक्षणहरू भए। सो डेँगुको उपचार भनेको यो भाइरल हुने हुनाले कुनै एन्टिभाइरलहरू हामीसँग पाउँदैन। सो त्यस्तो मामलामा चाहिँ डेँगुको लागि भनेको हामीले खालि सिम्टोमेटिक अर्थात् लक्षणको हिसाबले हामीले उपचार गर्ने। ज्वरोको लागि सिटामोल दिएर गर्नु पर्यो, जिउ दुखाइहरूको लागि हामीले प्यारासिटामोलहरू दिन्छौँ। त्यस्तै गरी अलिकति जिउमा पानीको मात्रा कम हुने हुनाले अलिकति झोल मात्राहरू बढी दिनु पर्यो। सो यी चाहिँ हामीले सिम्टोमेटिक ट्रिटमेन्ट, लक्षण अनुसारको उपचार मात्रै गर्ने हो डेँगुमा। र होइन त्यसमा बाहेक डेँगुले गर्दाखेरि अरू कुनै सङ्क्रमणहरू भयो, कहिलेकाहीँ त्यसमा डेँगु हुँदाहुँदै अलिकति जिउको रोग प्रतिरोधात्मक क्षमता कम हुँदाखेरि कुनै ब्याक्टेरियल इन्फेक्सनहरू भयो भनेदेखि एन्टिबायोटिकको केही रोल होला, नभए डेँगु आफैमा एन्टिबायोटिकको कुनै पनि रोल हुँदैन। बिएनबी अस्पताल तथा आरबी डायग्नोस्टिक्स र चिरञ्जीवी हेल्थ क्लिनिकमा कार्यरत छु।